नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई सिंह राशिका लागि यो 2081 सालको असोज महिना कस्तो रहन्छ यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। हामी मूलतः तपाईको यो महिनामा कुन कुन पेसा व्यवसायमा राम्रो छ, कुन कुन पेसा व्यवसायमा सावधानी अपनाउने, को व्यक्तिसँग मिलेर वा सरसल्लाह लिएर वा आशीर्वाद लिएर वा कामना लिएर सहयोग लिएर काममा अगाडि बढ्दा बढी मात्रामा राम्रो रहन्छ, को व्यक्तिसँग सावधानीपूर्वक काम गर्ने र सँगसँगै यो महिनामा तपाईका लागि राम्रा गते कति गते हुन्, नराम्रा गते कति गते हुन्, विशेष राम्रो कति गते, विशेष नराम्रो कति गते, अनि तपाईका लागि यो महिनामा समग्रतामा कति प्रतिशत समय राम्रो छ, कति प्रतिशत समय कमसल छ। सँगसँगै यो महिनामा तपाईका लागि राम्रा अङ्क कति हुन्, नराम्रा अङ्क कति हुन्, चिट्ठा काट्दा वा लाइनमा क्युमा बस्दा वा अन्य स्थानमा प्रयोग गर्दा कुन कुन अङ्क प्रयोग गर्ने, कुन कुन अङ्कबाट जोगिने। सँगसँगै यो महिनामा तपाईँ अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ भने कुन रङको कपडा लगाएर जाँदाखेरि त्यहाँ राम्रो हुन्छ, त्यहाँ भएका मान्छेले तपाईँलाई राम्रो सोच्दछन्, तपाईँको प्रस्ताव राम्रो हुन्छ भन्ने कुरा रहन्छ भने यो महिनामा तपाईँले लगानी गर्दा कस्तो क्षेत्रमा लगानी गर्ने, कुन बारमा लगानी गर्ने, कति अवधिका लागि राख्ने, मूलतः सेयर बजारमा तपाईँले सेयर किन्दा कस्तो कस्तो प्रकृतिको सेयर कति अवधिका लागि किन्ने र सँगसँगै कुन बारमा कुन समयमा किन्दा राम्रो हुन्छ, यो कुराकानी राख्छौँ भने समग्रतामा तपाईँको स्वास्थ्य कस्तो छ, सम्बन्ध कस्तो छ, दाम्पत्य जीवन वा प्रेम प्रसङ्ग कस्तो छ, यात्रा वैदेशिक यात्रा कस्तो रहन्छ, सावधानी अपनाउने के कुरामा र सँगसँगै शिक्षामा कस्तो रहन्छ, विशेष अग्रसरता देखाउने कसरी, विशेष सावधानी अपनाउने कसरी, यो महिनामा तपाईँको भाग्य चम्किने उपाय के हो र सँगसँगै तपाईँले यो महिनामा कुन मन्त्र पढ्नुभयो भने चाहिँ बढी मात्रामा ऊर्जावान रहन सक्नुहुन्छ। यो समग्रतामा कुराकानीमा जोडिन्छौँ शास्त्र प्रमाणसहित। हामीले व्याख्यात्मक राशिफल मेष राशिमा राखेका छौँ भने अरू राशिहरूमा हामीले सिधासिधी कुराकानी जोड्छौँ। तपाईँ सिंह राशिका साथीका लागि कन्या राशिमा बसेका हुन्छन् सूर्य ग्रह यो महिनाभरि। यसो भएपछि तपाईँका लागि सूर्य ग्रहले दिने फल भनेको हानि भयम, हानि पनि हुन्छ अरे, भय पनि हुन्छ अरे। यो कुराको आधिकारिक पक्ष, प्रामाणिक पक्ष तपाईँले पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा प्रकाशित कुराकानी हो। यो त्यहाँ शास्त्रमा लेखेको कुराकानी हो र हानि हुन्छ अरे, भय भनेको डर हुन्छ अरे। सूर्यका कारणले गर्दा हानि हुने क्षेत्रहरू रहन्छन् तपाईँको जागिर, वैदेशिक रोजगारी, बुवा पिताश्रीबाट तपाईँलाई हानि हुन्छ, पत्याउनुहुन्न, तपाईँभन्दा ठुला अग्रज व्यक्तित्वहरू तपाईँ जुनसुकै जागिर खानुहुन्छ तपाईँको बोसहरूले तपाईँलाई पत्याउनुहुन्न वा त्यहाँ अलिक खराब भयो भनेर कोट्याइरहनुहुन्छ। यसो भएका कारणले गर्दा तपाईँले हानि नहोस् हुनका लागि यो वैदेशिक रोजगारीमा पनि विदेशमा हुनुहुन्छ, विदेशबाट अर्को देशमा जान खोज्दै हुनुहुन्छ भने पनि हानि नहोस् भन्नका लागि, डर नहोस् भन्नका लागि बडो सावधानीपूर्वक काममा अगाडि बढ्नुहोला सुरुदेखि नै। र सँगसँगै तामा कप्परको काम गर्नुहुन्छ भने पनि तपाईँ जोगिनुहोला। र सँगसँगै मङ्गल ग्रह चाहिँ यो महिनामा मिथुन राशिमा रहन्छन् महिनाभरि नै। मिथुन राशिमा मङ्गल ग्रह रहँदाखेरि के हुन्छन् मङ्गल ग्रहले भने लाभ सुखम भन्दैछन्। लाभ हुन्छ अरे, नाफा हुन्छ अरे, अनि तपाईँलाई सुख दिन्छन् अरे मङ्गल ग्रहले। मूलतः मङ्गल ग्रह सकारात्मक रहेपछि तपाईँलाई एक किसिमको आत्मबल, साहस जाग्छ, यस्तो गर्न सक्छु म, यस्तो हुन्छ भनेर। मूलतः मङ्गल ग्रह सकारात्मक रहेपछि तपाईँलाई दाजुभाइ दिदीबहिनीबाट सहयोग मिल्छ, आशीर्वाद मिल्छ, कामना मिल्छ वा परामर्श राम्रो मिल्छ। तपाईँले लिने प्रयास गर्नुहोला, के के लिन सक्नुहुन्छ लिनुहोला। सँगसँगै मङ्गल ग्रहले यसरी लाभ सुखम भनेपछि मङ्गल ग्रहको कामसँग जोडेर हेर्ने हो भने चिकित्सा क्षेत्रका सबै काम कारवाही, व्यापार होस् जागिर होस्, यो कुरा। र सँगसँगै मङ्गल ग्रहको सकारात्मक काम हुन्छ आर्मी प्रहरीसँग जोडेर। र व्यापार व्यवसाय अन्तर्गत हेर्ने हो भने जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवा, औषधि उपचारसँग जोडिएका सबै किसिमका व्यापार व्यवसायमा मङ्गल ग्रहले लाभ दिन्छन्, सुख दिन्छन् भनेर बताएका छन्। यसो भएपछि तपाईँले यी क्षेत्रका नयाँ काम, पेसा, जागिर, व्यवसाय जे होस् सुरुवात गर्न पनि सक्नुहुन्छ, प्रस्ताव राख्न पनि सक्नुहुन्छ, दर्ता गर्न पनि सक्नुहुन्छ यी यी कुराकानीमा। र सँगसँगै यो मङ्गल ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने मेष राशिको राशि स्वामी मङ्गल ग्रह हुन् हैन, अनि सँगसँगै वृश्चिक राशिको राशि स्वामी मङ्गल ग्रह हुन्। त्यसो भएपछि यो कोठालाई पनि मङ्गल ग्रहको शुभत्व हुन्छ। यो चाहिँ स्वामित्व ग्रहणका दृष्टिकोणले, जस्तो तपाईलाई आदर्श पुरुष, आदर्श महिला, राम्रो मान्छे छौ, राम्री छिन् वा इमान्दार छिन्, आदर्श भनेर मान्छेले मान्छन् यो महिनामा, यो राम्रो कुराकानी हो। र कुटुम्बेरी साइनो, विवाहभन्दा पछाडि जोडिएका साइनाहरू कुटुम्बेरी साइनो हुन्छन्। सालो, साली, जेठान, देवर, नन्द, आमाजु हुन्छ नि, सासू ससुरा, यी कुटुम्बेरी साइनोले पनि तपाईलाई राम्रो मान्न सक्छन्। यो अर्थमा तपाईले त्यहाँबाट पनि सल्लाह सुझाव, प्रतिक्रिया वा सहयोग केही माग्न सक्नुहुन्छ। अभियानहरू तपाईले सञ्चालन गर्दै हुनुहुन्छ, कुनै अभियान छ राम्रो गर्नका लागि केही अभियान गर्दै हुनुहुन्छ भने त्यसमा पनि तपाईलाई मङ्गल ग्रहको पुरा पुरा साथ छ भने भाग्य खुल्न सक्छ, कृपा दृष्टि प्राप्त हुन सक्छ, धर्म कर्ममा मन लाग्न सक्छ। थोरै प्रयास भने तपाईले गर्नुहोला। सँगसँगै नाति नातिना छन् भने तीसँग पनि तपाईको एट्याचमेन्ट राम्रो हुन्छ, मेलमिलाप राम्रो हुन्छ वा खुसियाली दिलाउन सक्छन्। तीर्थयात्रा गर्न सक्नुहुन्छ, ज्योतिष सिक्न सक्नुहुन्छ। आमाका शत्रु र आमाका रोगको व्यवस्थापन पनि यो कोठाको स्वामित्व ग्रहण मङ्गल ग्रहले गरेका कारणले गर्दा राम्रो हुन्छ, किनभने मङ्गल लाभ सुखम भन्दैछन्। सँगसँगै मङ्गल बसेको ठाउँमा राम्रो गर्छन्, आय आर्जन बढाउने कुरामा राम्रो गर्छन्। कानको र काँधको उपचार गर्नुपर्छ भने तपाईले उपचार गर्न सक्नुहुन्छ। ग्रह अनुकूल भएका बेलामा उपचार गर्नुभयो भने राम्रो हुन्छ। सँगसँगै कर्मकाण्ड आदि सिक्न सक्नुहुन्छ। अनि सँगसँगै घरमा कुनै कर्मकाण्ड आदि गर्न मन लागेको छ हैन, सत्यनारायणको पूजा वा केही कर्मकाण्डहरू पूजापाठ गर्नु पर्यो, ग्रह शान्ति गर्नु पर्यो भन्ने लाग्छ भने यो पनि तपाईले गर्नुभयो भने बढी मात्रामा राम्रो फल मिल्न सक्छ भनेर बताउँछ भने मङ्गल ग्रहले लाभ सुखम भनेका कारणले गर्दा यो महिनामा तपाईले मेलमिलाप गर्नुपर्नेछ। झगडा छ वर्षौंदेखिको, डिभोर्सको के के छ हैन, वर्षौंदेखिको कति कति क्षतिको कुराकानी भयो, करोडौं करोडौं लाखौं लाखको कुराकानी भयो, तर यो महिनामा तपाईले मेलमिलाप गर्न सक्नुभयो भने तपाई थोरै करोडमा पर्न सक्नुहुन्छ वा थोरै लाखमा पर्न सक्नुहुन्छ, धेरै ठुलो क्षति हुँदैन। यो बेलामा हे भगवान भनेर भगवानसँग पुकार गर्दै यसो पूजापाठ केही गरेर भगवानसँग पुकार गरेर अनि तपाईले मेलमिलापका लागि प्रस्ताव राख्नुभयो भने कम क्षतिमा तपाईको मेलमिलाप हुन सक्छ। यो कुरा विचार गर्नुहोला। र सँगसँगै उपहारहरू तपाईले कसैलाई दिनुपर्नेछ वा तपाईलाई कसैले उपहार दिन पनि सक्छन् वा उपहार तपाईले आफूले पनि सम्बन्ध विस्तारका लागि उपहार दिन सक्नुहुन्छ र आफ्नो गच्छे अनुसार दिने हो। कुनै चिज बिक्री गर्नुपर्नेछ, विक्रय गर्नुपर्नेछ भने पनि तपाईले प्रयास गर्नुभयो भने तपाईको चिज बिक्री हुन सक्छ। जग्गा जमिन बिक्री हुन सक्छ, सवारी साधन बिक्री हुन सक्छ, सुन चाँदी केही छ भने बिक्री हुन सक्छ। जे छ बिक्री गर्नुपर्ने छ भने बिक्रीका लागि पनि तपाईले प्रयासरत रहनुभयो भने राम्रो हुन्छ। यो चाहिँ आफै बसेको ठाउँमा स्थान परक हिसाबमा भयो भने यो स्वामित्व ग्रहणका दृष्टिकोणले यो कोठाको मालिक ग्रह पनि मङ्गल ग्रह हो, वृश्चिक राशिको मालिक पनि मङ्गल ग्रह हो। यसो भएका कारणले गर्दा तपाईका लागि कृषि कर्मसँग जोडिएर, पशुपालनसँग जोडिएर तपाईले कुनै काम कारवाही गर्नुपर्ने छ भने यो महिनामा गर्नुभयो भने राम्रो हुन्छ भने घर बनाउन, घर सर्न, घरको कामसँग जोडेर पनि सल्लाह गर्न सक्नुहुन्छ। घर निर्माण गर्ने शुभ साइत छैन अहिले यो महिनामा, मङ्सिर महिनामा मात्रै छ जग राख्ने साइत, तर तपाईले सुरुवात गर्न सक्नुहुन्छ भन्नाले सरसल्लाह गर्न सक्नुहुन्छ, ब्याङ्कमा गएर बुझ्न सक्नुहुन्छ, आफ्नो लगानीमा घर बनाउने कि लोनमा घर बनाउने कि भन्ने कुरा चलाउन सक्नुहुन्छ। सवारी साधन किन्ने, बेच्ने, साट्ने, फेर्नेका लागि पनि तपाईले सरसल्लाह गर्न सक्नुहुन्छ। यो महिनामा यो राम्रो हुन्छ भने आमासँग गर्नुपर्ने, आमासँग प्रस्ताव राख्नुपर्ने, आमालाई आशीर्वाद माग्नुपर्ने वा सहयोग माग्नुपर्ने केही छ भने यो महिनामा गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने सासू ससुरा मितसँग मिलेर काम गर्नुभयो भने दोहोरो खण्डमा राम्रो भयो। अघि कुटुम्बेरी साइनोबाट पनि राम्रो भएको थियो, स्वयं सासू ससुरा भनेर स्वयं पनि दोहोरो अर्थमा राम्रो भयो भने मातृभूमिको यात्रा, तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेश आउन खोज्दै हुनुहुन्छ भने पनि तपाईँको मातृभूमिको यात्रा पनि हुन सक्छ अरे। चौपायाको प्रेम गर्नुभयो भने चौपायाबाट दिने तपाईलाई दिने आशीर्वाद कामना विशेष राम्रो रहन्छ। हामी मान्छेले मान्छेलाई यसो केही काम गर्यो भने ओहो धन्यवाद भन्छौँ, कसैलाई ठोकियो भने सरी भन्छौँ, होइन, माफ पाउ गर्नु होला भन्छौँ। त्यस्तै चौपाया कुकुर बिरालो हुन्छ नि, चारवटा खुट्टा भएका चौपायालाई तपाईँले केही सेवा शुश्रूषा गर्नुभयो भने तिनले पनि त हृदय तहबाट हैन, धन्यवाद भन्छन् नि उनको आफ्नो भाषामा। यस अर्थमा तपाईलाई चौपाया प्रेमको आशीर्वाद पनि प्राप्त हुँदैछ र प्राथमिक शिक्षा तपाईले लिन सक्नुहुन्छ। आधारभूत शिक्षा कुनै पनि कम्प्युटरको, ज्योतिषको, कर्मकाण्डको वा अन्य कुनै पनि आधारभूत शिक्षा छ, अलिकति माथि उठेर तपाईले माध्यमिक शिक्षा लिन खोज्दै हुनुहुन्छ भने गर्न सक्नुहुन्छ। यो महिनामा राम्रो हुन्छ। छातीको, पेटको कुनै समस्या छ भने त्यसमा पनि तपाईले चेकअप गर्न सक्नुहुन्छ। भूत प्रेत बाधा छ, त्यो बाधा हटाउनका लागि हे भगवान भनेर पूजापाठ गराउन सक्नुहुन्छ। बगैँचामा केही फुल बोट बिरुवा लगाउन, साट्न फेर्न गर्नुभयो भने पनि विशेष तरिकाले आशीर्वाद मिल्छ। हेर्नुहोस्, ग्रहको यस्तो अवस्था हुन्छ कि संसारमा सबै मान्छे हामी बल नै गरिरहेका हुन्छौँ, केही न केही गरि नै रहेका हुन्छौँ, तर पनि काम बन्ने कुरामा सबैको बराबर ढङ्गमा काम बनिरहेको हुँदैन, सबैको बराबर ढङ्गमा प्रगति उन्नति भइरहेको हुँदैन, सबैको बराबर ढङ्गमा अङ्क नम्बर आइरहेको हुँदैन, सबैले बराबर ढङ्गमा भिसा लागिरहेको हुँदैन। त्यो के हो त भन्दा यिनै अन्य चिजले तपाईँलाई कति आशीर्वाद दिँदैछन्। चौपायाले, वनस्पतिले, घरमा आमा बुवाले, साथीभाइ इष्टमित्रले कति कामना राम्रो गर्दैछन्। अहिले हामी कामना गर्छौँ नि संसारमा, तिम्रो जन्मदिनको शुभकामना छ, शुभ यात्रा भन्छौँ होइन, अनि एनिभर्सरीको वर्षगाँठको शुभकामना भन्छौँ। यो कामनाले केही न केही अर्थ राख्छ र नै परापूर्वकालदेखि यो प्रचलनमा आएको। त्यस्तै त्यो व्यक्तिबाट दिने कामना जस्तै यी चौपाया, यी बगैँचा, यिनले पनि तपाईलाई कामना दिइरहेका हुन्छन्, शुभकामना बताइरहेका हुन्छन्। त्यसको आर्जन गर्ने प्रयास गर्नुहोला। सँगसँगै यो मङ्गल ग्रहको कुराकानी भयो भने अब हामी जान्छौँ बुध ग्रहसँग जोडिएर। बुध ग्रह चाहिँ 6 गतेसम्म बन्धन भयम भन्दैछन्। 7 गतेदेखि 23 गतेसम्म बुध ग्रह धन लाभ सुखम, धन लाभ हुन्छ अरे, सुख हुन्छ अरे। अनि सँगसँगै फेरि 24 गतेदेखि शत्रुत्व भयम भन्दैछन्। बुध ग्रहसँग जोडिएको बोल्ने काम, अन्तर्वार्ता दिने लिने काम होइन, कसैलाई बोलेर प्रस्ताव राख्ने काम, कृषि उपजसँग जोडिएको व्यापार व्यवसाय, फर्म दर्ताहरू, केही बगैँचा नर्सरीहरू गर्नुपर्ने छ भने तपाईँले 7 गतेदेखि 23 गते भित्रमा गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। फुपूसँग प्रस्ताव राख्नुपर्नेछ, रुपियाँ पैसा लिनुपर्नेछ, आशीर्वाद लिनुपर्नेछ, परामर्श लिनुपर्नेछ भने 7 गतेदेखि 23 गतेसम्म लिनुभयो भने राम्रो हुन्छ। बुधले धन लाभ सुखम भन्दैछन्। सँगसँगै यो अनुमान, तपाईँको यो समयको अनुमान राम्रो हुन्छ। यसो हुन्छ होला, सेयरमा यता जान्छ होला, यो जग्गाको दाम यता जान्छ होला, अनुमान हुन्छ नि। व्यापारमा, व्यवसायमा, जेमा होस् अनुमान, तपाईँको अनुमान सही हुन्छ। वाणीमा प्रखरता आउँछ त्यो समयमा 7 गतेदेखि 23 गतेसम्म चल अचल सम्पत्तिको कारोबार गर्नुपर्नेछ, अंशबन्डा गर्नुपर्नेछ, किन्नु बेच्नुपर्नेछ भने 7 गतेदेखि 23 गतेभित्रमा गर्नुभयो भने राम्रो हुन्छ। धन लाभ हुन्छ, सुख हुन्छ भन्छ। आँखाको केही समस्या छ भने चेकअप गर्नुपर्नेछ भने चेकअप गर्न सक्नुहुन्छ। सङ्ग्रह गर्नुपर्नेछ, पुराना पुराना चिजहरू छन्, ती चिज किन्नु छ, बेच्नु छ, सङ्ग्रह गर्नुपर्ने छ, व्यवसायमा हुनुहुन्छ, जे छ तपाईँले पुराना चिज खोज्नुभयो, जस्तो हनुमाने पैसा, एकमुखी रुद्राक्ष, बुद्ध चित्त हुन्छ नि, यस्तो विशिष्ट किसिमका चिजहरू, दर्शन ढुङ्गा, जीमाला, यस्तो के के हुन्छ नि, र पुराना चिजहरू तपाईँ सङ्ग्रह गर्नुहुन्छ भने यो महिनामा तपाईँले प्रयास गर्नुभयो र त्यो चिज 7 गतेदेखि 23 गतेभित्रमा परेका खण्डमा तपाईँका लागि विशेष राम्रो हुन्छ, प्राप्त हुन सक्छ। वर्षौँदेखि खोजेको चिज, नभेटिएको चिज भेटिन सक्छ। दाँतमा केही समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ 7 गतेदेखि 23 गतेभित्र पारेर। र सँगसँगै आहारमा यो खान्छु, यो खान्न, यो खानेकुरा राम्रो होइन रहेछ, म यो छोड्छु भनेर तपाईँले सङ्कल्प गर्नुभयो। नदीमा गएर नदीको पानी लिएर, हे भगवान् मलाई आजदेखि चुरोट खान मन नलागोस्, खैनी खान मन नलागोस्, गुटखा खान मन नलागोस्, वा रौसी सौसी वा त्योभन्दा अझै धेरै गाँजा साँजा अफिम सफिम खान्छु, तर म आजदेखि मलाई मन नलागोस् हे भगवान् भनेर भगवान्लाई सम्झिनुभयो, नदीको पानी लिएर त्यहीँ छोडिदिनु भयो भने कसो न कसो ग्रहको आशीर्वादले, किरणले तपाईँलाई त्यो छोडौँ छोडौँ होइन, यो ठिक होइन, नहौ यो राम्रो होइन भन्ने बनाउँछ भित्रबाट। मन एव अनुसारणम कारणम बन्धमोक्षयो हो भन्छ। मन नै मान्छेको बन्धन अनि मुक्तिको कारण हो। मनको भावना त्यस्तो हुँदैछ, छोडौँ छोडौँ लाग्दैछ, त्यही बेलामा तपाईँले सङ्कल्प गरेर नदीमा पानी छोडिदिनु भयो भने राम्रो हुन्छ। म एक हप्ता पछाडि, 2 हप्ता पछाडि खान मन नलागेपछि म फेरि आएर तपाईँलाई दर्शन गर्नेछु, केही चिज चढाउनेछु, नरिवल फुटाउनेछु भनेर सम्झिनु भयो भने त्यो कुरामा तपाईँलाई आहारमा, स्वभावमा परिवर्तन गर्नमा, राम्रो स्वभाव ल्याउनमा राम्रो गर्छ। र पशुको व्यापार गर्नुपर्नेछ, बाजी ठोक्नुपर्नेछ भने पनि तपाईँलाई यो महिनामा 7 गतेदेखि 23 गतेभित्रमा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र सँगसँगै शुक्र ग्रह चाहिँ 2 गतेदेखि 26 गतेसम्म सुख अर्थ लाभ भन्दैछन्। यो कोठामा बसेर शुक्र ग्रह आफ्नै कोठामा स्वगृही भएर बसेर सुख पनि हुँदैछ, अर्थलाभ पनि हुँदैछ। यो कुराले के गर्छ भने शुक्र ग्रह सकारात्मक भएपछि तपाईँका विशेष गरेर सुख अनुभूति दिलाउँछ। शुक्र ग्रह राम्रो भएपछि श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग राम्रो बनाउँछ। यो अर्को किसिमको कुराकानी हो भने शुक्र ग्रह राम्रो भएपछि शुक्र, शुक्राणु, शुक्रकीट प्रयोग, गर्भधारण जस्तो कुराहरू राम्रो हुन्छ। त्यो अर्को महत्त्वपूर्ण कुराकानी हो भने शुक्र ग्रह राम्रो भएपछि प्रेमी प्रेमिका प्रस्ताव, विवाहको प्रस्ताव स्वीकृत हुन्छ। त्यो अर्को राम्रो कुराकानी। शुक्र ग्रह यसरी सुख अर्थलाभ भनेका कारणले गर्दा लत्ता कपडासँग जोडिएको, विलासितासँग जोडिएको, कस्मेटिक आइटमसँग जोडिएको व्यापार व्यवसाय सुरुवात गर्न, गरिरहनु भएकोलाई विस्तार गर्न, नाफा ल्याउन राम्रो हुन्छ भने गीत सङ्गीत वाद्यवादनसँग जोडिएको कुनै पनि कलाकारितासँग जोडिएको कुनै पनि काम कारवाही व्यापार व्यवसायमा राम्रो हुन्छ, सुरुवात गर्न राम्रो हुन्छ, काम गरिरहनु भएको छ त्यसको बिक्री वितरण गर्न राम्रो हुन्छ। सुखम अर्थलाभ भनेका कारणले गर्दा 2 गतेदेखि 26 गतेभित्रमा यस किसिमका कुराहरू सबै कुराहरू तपाईँले गर्न सक्नुहुन्छ। र सँगसँगै स्वामित्व ग्रहणका दृष्टिकोणले वृष राशिको राशि स्वामी पनि शुक्र ग्रह भएका कारणले गर्दा वृष राशि यो कोठाको मालिक पेसा परिवर्तन गर्नुपर्ने छ भने तपाईँले खुब धेरै सोच विचार सरसल्लाह गर्न सक्नुहुन्छ यो महिनामा। र काममा सफलताको लागि पनि शुक्र ग्रहले सकारात्मक अवस्था बताएका छन्। बुवासँगको राख्नुपर्ने प्रस्ताव छ भने पनि शुक्र ग्रहले राम्रो बताएका छन्। कर्मठता, काम गरौँ गरौँ लाग्छ, सपना देख्न सकिन्छ, अठोट गर्न सकिन्छ। सासूसँग पद प्रतिष्ठा बढाउनका लागि, लक्ष्य प्राप्ति गर्नका लागि पनि शुक्र ग्रहले तपाईँलाई खुब धेरै साथ दिइरहेका छन् यो महिनामा। यो शुक्र ग्रहले यसरी राम्रो बताएपछि तपाईँले यी कुरामा अगाडि बढ्न सक्नुहुन्छ। फेरि 27 गतेदेखि स्थान परिवर्तन गरेर यहाँ आएर बस्छन् र शुक्र ग्रहले धनादिगमनम, धन आदि आगमन हुन्छ भनेर बताएका छन्। फँसेको धन छ, डुबो अब गयो जस्तो लागेको छ भने पनि तपाईँले 27 गतेभन्दा पछाडि केही न केही प्रयास गर्नुहोला। पूजा गरेर हुन्छ कि, पाठ गरेर हुन्छ कि, भाकल गरेर हुन्छ कि, मेरो त्यो पैसा फँसेको पैसा उठोस्, म हे भगवान् तपाईँलाई केही चढाउँछु भनेर सम्झिनु भयो भने नरिवल चढाउँछु, होइन फुलपाती चढाउँछु, बत्ती बाल्छु, यस्तो चढाउनु होला। कहिले पनि मेरो राम्रो होस् म अर्काको ज्यान लिन्छु भनेर हत्या गर्ने बलिसँग जोडिएर तपाईँले भाकल नगर्नुहोला, त्यो राम्रो होइन, झन् ठुलो नराम्रो हुन सक्छ। यो कुरा विचार गर्नुहोला। तपाईँले शुक्र ग्रहको धन आदि गमनम भनेका कारणले गर्दा फँसेको धन उठाउनका लागि केही पूजापाठ पनि लगाउन सक्नुहुन्छ, मन्त्र पढाउन सक्नुहुन्छ, विधि गर्न सक्नुहुन्छ, मोहिनी पद्धति गराउन सक्नुहुन्छ, ताकि त्यो गरेपछि त्यो मान्छे दिने मान्छेलाई दिउँ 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 लागेर आउँछ। अब मेरा पनि बालबच्चा छन्, दुःख पाएको छ, मलाई यो जन्ममा होइन अर्को जन्ममा पनि फेरि गाह्रो हुन्छ, झन् त्यसको ब्याज स्याज गरेर तिर्नुपर्ने हुन्छ भनेर पनि उसलाई दिउँ दिउँ लाग्छ। यो कुरा विचार गर्नुहोला। यो शुक्र ग्रहले यो महिनामा तपाईँलाई यसरी सकारात्मक बनाएका छन्। अब हामी सुरुवात गर्छौँ तपाईँ सिंह राशिका साथीका लागि यो 2081 सालको असोज महिनामा राम्रा गते अनि नराम्रा गतेहरूबाट। राम्रा गते रहेका छन् 1, 2, 7, 8, 9, 10, 14, 15, 16, 17, 18, 20, 27, 28, 29। यी गतेहरू राम्रा गते हुन्। राम्रा गते मध्येमा पनि विशेष राम्रा गते रहेका छन् 1, 8, 15, 29। यी गतेमा तपाईँले विशेष विशेष काम गर्नुभयो भने राम्रो हुन्छ भने नराम्रा गते जोगिनुपर्ने खराब गतेहरू रहेका छन् 3, 4, 5, 6, 11, 12, 13, 21 अनि 30। यी गतिहरू नराम्रा गति अन्तर्गतमा पर्दछन्। विशेष सावधानीपूर्वक अगाडि बढ्नुहोला। र सँगसँगै नराम्रा मध्येमा विशेष नराम्रा रहेका छन् 5, 12 यी गते रहेका छन्। बढी नै सावधानी अपनाउनुहोला। समग्रतामा यो महिनामा तपाईँका लागि 80% राम्रो समय रहेको छ वा तपाईँ सिंह राशिका साथीहरूले यो 2081 सालको असोज महिनामा 80% कामहरू राम्रो बन्छन्। 80% साथीहरूको प्रगति उन्नति नै हुन्छ। 20% समय 20% साथीहरूको काम बन्दैन, खराब हुन्छ। तपाईँको चिनै मिलेको छैन, अर्कै चिना हेर्दै हुनुहुन्छ भने मिल्दैन, वा गर्नै नहुने काम गर्नुभयो भने मिल्दैन, वा अत्यन्त निकृष्ट व्यक्तिसँग तपाईँले साझेदारी गर्नुभयो जो राशिमा मिल्दैन थियो, वा खराब समयमा तपाईँले काम सुरुवात गर्नुभयो भने मात्रै काम बन्दैन। अन्यथा सिंह राशिका साथीको लागि यो महिनामा 80% राम्रो समय छ। यो महिनामा तपाईँले चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने राम्रा अङ्कहरू रहेका छन् 2, 3, 6, वा कुनै लाइनमा क्युमा बस्नुपर्छ भने अङ्कहरू छान्नुपर्छ भने 2, 3, 6 यी अङ्क छान्नुभयो भने राम्रो हुन्छ भने नराम्रा अङ्क रहेका छन् 1, 5, 7। र यो महिनामा तपाईँले कहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ भने रातो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने कालो रङको प्रयोग अत्यन्त कम मात्रामा गर्नुहोला। शेयर बजारमा लगानी गर्नुहुन्छ भने मङ्गलबारको दिनमा सेयर किन्नु, शनिबारको दिनमा सेयर नकिन्नु। हामीलाई धेरै साथीहरूले देश विदेशबाट पनि सोध्नुहुने भएका कारणले गर्दा शनिबारको दिनको लगानी हामी राम्रो मान्दैनौँ यो महिना तपाईँ सिंह राशिका साथीका लागि। र मङ्गलबारको दिनमा सेयर किन्नुहुन्छ भने तपाईँले म्यानुफ्याक्चरिङ कम्पनीको सेयर किन्नुभयो भने राम्रो हुन्छ यो महिनामा, र प्राइभेट सेक्टरको सेयर किन्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै मूलतः रातो वस्तुको उत्पादन गर्ने कुनै पनि कम्पनी रहेका छन् भने तपाईँले यो महिनामा सेयर किन्न सक्नुहुन्छ। र खाद्यान्न बेस, खाद्य सामग्री, रियल इस्टेट पनि तपाईँलाई यो महिनामा सेयर बजारको लागि राम्रो हुन्छ। एक महिना जति राखेर सेयर राखेर किनबेच गर्नुभयो भने नाफा लिन सक्नुहुन्छ भने सँगसँगै आइपिओ भर्दा बिहान पख, सेकेन्डरी मार्केटबाट दिउँसो पख सेयर किन्ने बेच्ने गर्नुभयो भने राम्रो हुन्छ। स्वास्थ्य खासै त्यत्रो ठुलो नराम्रो छैन, यथावत नै रहन्छ। स्वाद र रङ मिलाएर खाने गर्नुभयो भने राम्रो हुन्छ। अमिलो, पिरो, तितो, टर्रो, रातो, सेतो, हरियो के के हुन्छ रङ स्वाद त्यो मिलाएर खाने गर्नुभयो भने स्वास्थ्यमा आपसे आप औषधि हुन्छ। सम्बन्धमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध विशेष राम्रो हुने भएका कारणले गर्दा विशेष नै लगावपूर्ण तरिकाले तपाईँले आशीर्वाद लिने, परामर्श लिने, रुपियाँ पैसा लिने केही गर्न सक्नुहुन्छ र प्रेम र दाम्पत्य जीवनलाई सपार्न सक्नुहुन्छ। बिग्रन आँटेको सम्बन्धलाई पनि यो महिनामा तपाईँले सपार्न सक्नुहुन्छ। सपार्ने प्रयास गर्नुहोला, कुनै माध्यमबाट प्रयास गर्नुहोला, आफै सोझै कुराकानी राख्न सक्नुहुन्न भने पनि। र यात्रा गर्ने क्रममा ऐतिहासिक किसिमको यात्रा हुन्छ, रमाइलो किसिमको यात्रा हुन्छ। यात्रालाई अझ राम्रो बनाउनका लागि तपाईँले लामो यात्रा गर्नुपर्छ भने हनुमान चालिसा, हनुमान मन्त्र पढ्दै पढ्दै सुन्दै सुन्दै जानुभयो भने राम्रो हुन्छ। हामीले विशेष कामका लागि विशेष पूजा पाठ मन्त्र तपाईँलाई श्रवण गराउँछौँ। तपाईँ संसारको जुनसुकै स्थानमा हुनुहुन्छ, तपाईँ त्यहीँ बसेर तपाईँको नाम गोत्र उच्चारण गरेर हामी तपाईँलाई मन्त्र सुनाउन सक्छौँ। हामीलाई वाट्सएपमा सम्झन सक्नुहुन्छ 9841405073 यही मोबाइल नम्बरमा। र सँगसँगै शिक्षा मध्यम मध्यम फलदायी रहेको छ। बेलैदेखि विचार गर्नुहोला, अल्छी नगर्नुहोला। नोटबुकहरू साथीभाइ इष्टमित्रसँग लिएर काम गर्ने कि के गर्ने कि विचार गर्नुहोला। र सँगसँगै प्रयास गर्नु परेमा गुरु वा परामर्शदाताहरूसँग सरसल्लाह गर्दै गर्दै प्रयास गर्नुहोला। अल्छी गर्नुभयो भने तपाईँले यो महिनामा डुब्छ, तपाईँको जहाज डुब्छ, यो कुरा विचार गर्नुहोला। र उपाय गर्ने क्रममा हे भगवान नराम्रो नहोस्, दुर्घटनामा नपुर्योस्, हातखुट्टा नभाँचियोस् भन्नका लागि तपाईँले आफूले पूजा गर्ने, मन्त्र पढ्ने, मठ मन्दिरको परिक्रमा गर्ने गर्नुभयो भने राम्रो हुन्छ। वा चैत्य गुम्बा कहाँ जानुहुन्छ त्यहाँ जानुभयो भने राम्रो हुन्छ। हे भगवान नराम्रो नहोस् हुनका लागि राम्रो त हामी आफैले काम गर्नुपर्छ। र भाग्य चम्काउनका लागि तपाईँले साहित्यका कामहरू गर्नुभयो भने राम्रो हुन्छ। हामीले हाम्रो दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा आज के काम गर्न साइत जुरेको छ, भोलि के काम गर्न साइत जुरेको छ दैनिक रूपमा राख्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ। यो महिनामा तपाईँले खुब धेरै प्रगति उन्नति र खुब धेरै मान्छेहरूले राम्रो मानुन्, राम्रो ठानुन् भन्नका लागि मङ्गल ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्र पढ्न सक्नुहुन्छ। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानल र तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा हाम्रा राशिफलहरू अन्य कुराहरू आउँछन्। तपाईँले लाइक गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, कमेन्ट लेख्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। बडा दसैँ आउँदैछ, 2081 सालको बडा दसैँ। बडा दसैँमा बडा सोच, बडा जोस, बडा जागर, बडा होसका साथमा जीवनमा बडा बडा नयाँ नयाँ आयामहरू थप्न सकियोस्, यही मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको घरमा परिवारमा बडा दसैँ सँगसँगै नेपालीहरू संसारमा जहाँ जहाँ हुनुहुन्छ, नेपालभित्र र नेपाल बाहिर देशमा दसैँ आयो अरे, बडा दसैँ आयो अरे, तपाईँ जुनसुकै धर्मावलम्बी किन नहुनुहोस्, नेपालसँग सम्बन्ध राख्ने व्यक्तिहरू क्रिस्चियन, बुद्ध, जैन वा अन्य कुनै धर्मावलम्बी हुनुहुन्छ भने पनि बडा दसैँको बडा नै महत्त्व रहन्छ नेपाली मात्रामा। यस अर्थमा नेपाल र नेपालीसँग जोडिएको सबैले यो दसैँलाई बडा दसैँ भन्नलाई हिचकिचाउनु हुँदैन, किनभने बडा नै हो। अन्य कुनै चाडपर्वहरू ए अस्ति आएछ गएछ भन्ने हुन्छ, तर यो केही महिना अगाडिदेखि नै तपाईँ हामीलाई यसले घचघच्याइरहन्छ। यही मङ्गलमय शुभकामनाका साथमा सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।